म एकदम युनिभर्सिटी पढाए मान्छे पनि होइन। हामी त सरकारी स्कुल गएर 4 क्लासमा गएपछि एबिसिडी पढाए मान्छे हो, होइन?
सुशील दाईलाई चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ होइन, किनभनेदेखि यो भाषासँग रिलेटेड भएको हिसाबले गर्दाखेरि होइन, दाई चाहिँ के भन्नुहुन्छ?
हजुर।
होइन, यसमा फिल्मको डायलगले नै भनेको छैन, आमाको काखमा हुँदाखेरि त्यो काखको भ्यालु त्यति हुँदैन, जबकि आमा नहुने बच्चालाई चाहिँ त्यो काखको भ्यालु हुन्छ भने जस्तै हामीले विदेशतिर जाँदाखेरि किन उहाँहरूले आफ्नो लिभिङ रुममा होस् वा अफिसमा होस् जहाँ तै नेपालको झन्डा, नेपालको कुनै पोस्टरहरू किन यति धेरै राख्नुहुन्छ भन्ने कुरा चाहिँ यो मुभीले एकदम प्रस्टाएको छ। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब नेपालमा भन्दा पनि बाहिरको दर्शकहरूले चाहिँ अझ बढी चाहिँ यसलाई चाहिँ आत्मसात गरेर चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ मलाई है। एकदमै मन छुने नै स्टोरी छ यसमा।
ओके, ज्योतिजीबाट चाहिँ राष्ट्रभक्तको गीत सुन्न मन छ कि छैन तपाईँलाई अब?
होइन, त्यो सुनि नै रहेको हुन्छ हामी।
अब टिपिकल जसरी यो मन त मेरो नेपाली हो, त्यो खालको गीत।
यो मन त मेरो नेपाली हो।
आउँछ डेफिनेटली।